के हो?
शौर्य एयरलाइन्सको जहाज दुर्घटना, 22 जनाको मृत्यु, 17 जनाको नाम सार्वजनिक। शौर्य एयरलाइन्सको जहाज आज बिहान 11 बजे काठमाडौँबाट पोखरा विमानस्थलको धावन मार्गबाट उत्तरतर्फ जाने क्रममा नजिकैको क्षेत्रमा दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। एक 3 जना को हुन् भन्ने बारे खोजी भइरहेको छ। प्राधिकरणका प्रवक्ता हंसराज पौडेलले 22 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। काठमाडौँबाट पोखराको लागि उडेको शौर्य एयरलाइन्सको 9 MH जहाज बुधबार बिहान करिब 11 बजे दुर्घटना भएको हो। जहाज उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट उत्तरतर्फ पर्ने नजिकैको क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। मृत्यु हुनेहरूको नाम सार्वजनिक भएको छ। अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनोज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, पूजा खतिवडा, आदिराज शर्मा, उद्धव पुरी, योगा प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अरिफ रिदा रहेका छन्। त्रिभुवन विमानस्थलमा आज बिहानै 11 बजेको यो दुःखद खबर हो। हामीले समाचार तयार पार्दासम्म 22 जनाको मृत्यु भनिए तापनि 17 जनाको मात्रै नाम सार्वजनिक भएको छ। दर्शकवृन्द, आज बिहानै करिब 11 बजे पोखराको लागि उडेको शौर्य एयरलाइन्स दुर्घटना भएको छ। दुर्घटनाग्रस्त हुँदा 22 जनाको मृत्यु भइसकेको छ भने हामीले समाचार तयार पार्दासम्म 17 जनाको नाम सार्वजनिक भएको छ। नेपालमा विभिन्न किसिमका एयरलाइन्सहरू दुर्घटनाग्रस्त हुने गरेको छ। यो सबैभन्दा बढी कमजोरी कसको हो? सबैभन्दा कसले चाहिँ यहाँनिर नेपाली जनताको ज्यानमाथि यसरी खेलबाड गरिरहेको छ? यसले खबरदारी गर्नुपर्ने हुन्छ। आज मात्रै शौर्य एयरलाइन्सको लापरवाही नै भन्नुपर्छ यसलाई, जहाँ कि चालक दलका सदस्यसहित 22 जनाको मृत्यु हुनु भनेको त्यति चान्चुने कुरा होइन। त्यो पनि नेपालको एकमात्रै त्रिभुवन विमानस्थलबाट यसरी दुःखद दुर्घटना भएको छ। नेपालको हिमाली जिल्लाहरूमा पनि कहिले मौसम खराब देखाइन्छ भने कहिले जहाजकै कमजोरीको कारणले धेरैभन्दा धेरै दुर्घटनाहरू हुने गरेको छ। समाचार तयार पार्दासम्म 17 जनाको नाम सार्वजनिक भएको छ भने हामीलाई जानकारी प्राप्त अनुसार त्रिभुवन विमानस्थलमा लागेको जुन जहाजमा आगो लागेको थियो त्यो जहाजको आगो चाहिँ अहिले नियन्त्रणमा आइसकेको छ। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल उड्न लागेको जहाज त्यसरी रनवेमा नै आगलागी हुन्छ भने जनताको सुरक्षा कसरी हुन्छ? यो चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ कि पर्दैन? तपाईँहरूले विभिन्न आफ्ना आफ्नै तवरमा तपाईँहरूले मन्त्रालय सम्हालेर बस्नु भएको छ, तर आज यसरी निर्दोष जनताहरू तपाईँहरूको कारणले गर्दाखेरि आज मर्नु परेको छ। दिनदिनै यसरी दुर्घटनाहरू हुने गरेको छ। तपाईँहरूले कमिसन खाएर विदेशबाट कवाडी जहाजहरू लिएर आइसके पश्चात नै यस्ता खालका अप्रिय घटनाहरू हुने गरेको छ। दर्शकवृन्द, एउटा सबैभन्दा दुःखको कुरा भनौँ, नेपालमा सरकारको ग्यारेन्टी नै छैन। एउटा प्लेनको न्यूनतम आयु भनेको 50 वर्ष मात्रै रहेको छ। हामीले रिसर्च गरे अनुसार एउटा जहाजको आयु करिब 50 वर्ष मात्रै रहेको छ। तर यहाँ तपाईँहरूले किनबेच गर्दाखेरि विभिन्न निगम यानि कि कम्पनीहरूले किनबेच गर्दा ती थोत्रे जहाजहरू, पेन्टिङ गरेको जहाजहरू तपाईँहरूले किनेर नेपाली जनताको आँखामा छारो हाल्ने काम गर्नुभएको छ। यो आजको मात्रै घटना होइन। नेपालको विभिन्न हिमाली जिल्ला होस्, चाहे तराई भूभागमा होस्, यस्ता खालका अप्रिय घटनाहरू बारम्बार घट्ने गरेको छ। अहिले सामाजिक सञ्जालहरूमा यो तस्बिरहरू एकदमै हृदय विदारक तस्बिरहरू जताततै अहिलेको नयाँ भाषामा भन्नुपर्दाखेरि भाइरल भइरहेको विषय छ। शौर्य एयरलाइन्स मात्रै नभएर सीता एयर लगायत विभिन्न एयरहरू त बारम्बार दुर्घटना भएको हामीले थाहा पाएकै छौँ। दर्शकवृन्द, यसमा सबैभन्दा दोषी, सबैभन्दा खराब मान्छे को हुन्? यो जहाज किनबेच गर्दाखेरि कम्तीमा पनि तपाईँले ध्यान दिनुपर्छ कि पर्दैन? एउटा आकाशमा उड्ने जहाज जस्तो संवेदनशील साधनलाई यसरी व्यवस्था गरिसकेपछि यस्ता खालका अप्रिय घटनाहरू घट्छ। अब म प्रश्न गर्न चाहन्छु अहिलेका सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरू सरकारको लागि आफ्नो कुर्सी बचाउनको लागि मात्रै तपाईँहरू काम गरिरहनु भएको छ। अब काठमाडौँको त्रिभुवन विमानस्थल जस्तो नेपालको एकमात्रै सबैभन्दा पुरानो त्रिभुवन विमानस्थलमा नै यसरी उड्न लागेको प्लेन दुर्घटना हुन्छ भने आकाशमा उडिरहेको अथवा हिमाली भेगमा उडिरहेको प्लेनको हालत के होला? खै तपाईँहरूले कस्तो खालको इन्जिनियरहरू राख्नु भएको थियो? तपाईँहरूले राखेको कर्मचारीले के चाहिँ हेरेको थियो? हामी प्रश्न गर्न चाहन्छौँ। बारम्बार नेपाली जनता चाहिँ मरिरहनु पर्ने हो तपाईँहरूकै कारणले गर्दाखेरि। यसमा जबसम्म 70 क्रस गरेका यानि कि 70 वर्ष कटेका बुढा नेताहरूले यो देश चलाउनुहुन्छ, यसरी नै जनताहरू मर्नुपर्ने बाध्यता हुन्छ। जहिले पनि मर्नु नै पर्छ। यात्रामा जाउँ, गाडीमा जाउँ, गाडीमा दुर्घटना हुन्छ, प्लेनमा जाउँ, प्लेनमै दुर्घटना हुन्छ। हामी जाने कता, जनता जाने कता? खोइ यो त सरकारकै कमजोरी हो। कम्तीमा तपाईँहरूले तलब दिएर राखिसकेपछि त्यहाँका इन्जिनियरहरू, त्यहाँका पाइलटहरूलाई, त्यहाँका विभिन्न निकायहरूलाई तपाईँहरूले कम्तीमा पनि सल्लाह सुझाव दिनुपर्छ। यानि कि तपाईँहरूले हरेक दिन यो कुराहरू चेकिङ भएको छ कि छैन, त्यो प्लेनको इन्जिन ठिक छ कि छैन, त्यो प्लेन कतिसम्म उडान गर्न ठिक छ, मौसम ठिक छ कि छैन, त्यसका विविध वैज्ञानिक कुराहरू होला, त्यसका चाहिने विभिन्न चेक गर्ने कुराहरू होला। खोइ त तपाईँहरूले चेक गर्नुभएको? एउटा विमानस्थलमा नै यसरी दुर्घटना हुँदाखेरि पनि तपाईँहरूले बचाउन सक्नु भएन। खोइ तपाईँहरूले कहाँ राख्नु भएको थियो? त्यत्रो धेरै सुरक्षाकर्मी विमानस्थलमा नै खटेर बस्नु भएको छ, तर तपाईँहरूले ती 22 जनाको मृत्यु भइसक्दासम्म पनि तपाईँहरूले उद्धार गर्न नसक्नु योभन्दा लज्जास्पद के हुन सक्ला? दमकलको टोली खै, तपाईँहरूको आपतकालीनको टोली खै? हामी जनताहरूले दिएको तलबले तपाईँहरूले आफ्नो परिवारहरू पालेर बस्नु भएको छ, तर विमानस्थलभित्रै रनवेभित्र नै दुर्घटना भएर जहाज डङ डङ जलेर मान्छे मरिरहँदाखेरि पनि तपाईँहरूले खै त बचाउन सक्नु भएन। यहाँनिर के चल्छ भने भ्रष्टाचार चल्छ, अनियमितता, यहाँ भ्रष्टाचार चल्छ, नातावाद कृपावाद चल्छ। हो, त्यही कारणले गर्दाखेरि यहाँ दक्ष जनशक्ति नभएको हो भने हामी प्रष्ट बुझ्न सक्छौँ। यदि विमानस्थलमा दक्ष जनशक्ति भएको भए आज एकजनाले पनि ज्यान गुमाउनु पर्दैन थियो। विमानस्थलमा कम्तीमा पनि तपाईँहरूले दक्ष टोली राख्नु पर्थ्यो, 24 घन्टा राख्नु पर्थ्यो, तर यहाँ त तपाईँहरूको दक्ष टोली देखिएन। विमानस्थललाई 24 सेकेन्ड त के, तपाईँको आधा सेकेन्ड पनि तपाईँहरूले ख्याल राख्नुपर्ने हो कि होइन? विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा, अझ राष्ट्रको सबैभन्दा पुरानो विमानस्थलमा नै यसरी एउटा सानो जहाजको कमजोरीले गर्दा आगो दनदनी बलेर जनता जहिले मर्नुपर्ने हो। दर्शकवृन्द, हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा साथै सल्लाह सुझाव पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।